सुन्दर सिन्धुपाल्चोक भोटेकोशी चाइना बोर्डर हेली रिसोर्टमा हामी आज छौँ र यहाँ नजिकै हाम्रो क्रिस्चियन मण्डली नयाँ पुल चर्च छ। यहाँ यो चर्चले ठुलो इतिहासलाई बोकेको छ र आज म तपाईँहरूको बिचमा यो स्क्रिनमा दुईजना व्यक्तिलाई देखाउन चाहन्छु। एकजना मेरो आदरणीय आन्टी हुनुहुन्छ। जय मसीह आन्टी।
जय मसीह।
कति साल जस्तो भयो यो हाम्रो यो नयाँ पुलमा हाम्रो मण्डली स्थापना भएको?
हाम्रो
लगभग 20 वर्ष त भयो होला, समथिङ 20 वर्ष,
भयो होला। 20-21।
20-21 वर्ष भयो। अनि हाम्रो पहिला उता बम पड्काउने ठाउँमा चर्च थियो, त्यहाँबाट सरेर तल हाम्रो कति वर्ष सङ्गति गर्यो?
हामीले 4-5 वर्ष जति गर्यो।
5 वर्ष गर्नुभयो होइन? त्यसबाट यहाँ अहिले सरेर हाम्रो
अहिले सरेर यहाँ 8 वर्ष भयो।
8 वर्ष। ल, thank you so much aunty, यत्रो धेरै तपाईँले लगभग 15-16 वर्ष एउटा लिड गरेर धेरै विश्वासीहरूलाई सुसमाचार सुनाएर विश्वासी बनाएर धेरै अहिले अगमवक्ता, प्रेरित, पास्टर, प्रचारक, शिक्षक भएकोमा हामी धेरै खुसी छौँ, धेरै जन्मेको छ।
आमेन, आमेन, आमेन।
के भन्न चाहनुहुन्छ तपाईँलाई?
म सबैलाई धन्यवाद भन्न चाहन्छु, किनभने परमेश्वरको असल काम, असल सेवा गरेको लागि।
हजुर, हुन्छ, धन्यवाद। र हाम्रो अर्को व्यक्ति हुनुहुन्छ युवा पास्टर, हाम्रो चाकु चर्च यहाँबाट हामीले देख्ने हो भने अलिक टाढा छेकेको छ। यो भित्ता, यो बिचको यो सल्लाहको पहाडबाट ट्याक्कै छेकेको छ। र जय मसीह पास्टरज्यू।
जय मसीह हजुर।
अनि तपाईँ कति साल भयो यो क्षेत्रमा तपाईँ सेवाकाई गर्दै हुनुहुन्छ?
यो क्षेत्रमा सेवाकाई गरेको म ठ्याक्कै 16 वर्ष भयो।
हजुर
2007बाट सेवाकाई सुरु गरेको र अहिले 16 वर्ष टेक्दैछ।
हजुर हजुर
मैले यो क्षेत्रमा सेवाकाई गरेको ठ्याक्कै 16 वर्ष भयो।
हजुर
लगभग 2007तिरबाट सेवाकाई सुरु गरेको।
हजुर। अनि अहिले तपाईँको चर्चमा के कस्तो सेवाकाई, कुन चाहिँ सेवाकाई गर्दै हुनुहुन्छ? तपाईँले यो क्षेत्रमा एउटा चर्च मात्रै गर्नुहुन्छ कि अरू चर्चहरूलाई पनि समेटेर गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ। तपाईँले यो क्षेत्रमा धेरै चर्चहरूलाई सम्हालिरहनु भएको छ भन्ने सुनेको थिएँ। के कस्तो छ तपाईँको अहिले सेवाकाई?
हजुर, अहिले यो क्षेत्रमा मैले 6वटा मण्डलीमा चाहिँ हाम्रो क्रिस्चियन मण्डलीको 6वटा मण्डलीमा चाहिँ सेवाकाई गरिराखेको छु। र मेरो मेन सेवाकाई भनेको पास्टरिङ सेवाकाई हो र विभिन्न मण्डलीमा रहेको विश्वासीहरूलाई सुसज्जित गर्ने, सशक्तिकरण गर्ने, वचन प्रचार गर्ने कामहरूमा सक्रिय रूपमा अगाडि बढिराखेको छु।
हजुर हजुर। चेला बनाउने
चेला निर्माण गर्ने कार्यमा म सक्रिय रूपमा अगाडि बढ्ने काम भइराखेको छ।
विशेष यो क्षेत्रमा बसेर तपाईँले भन्नुहुँदाखेरि यो क्षेत्रमा चाहिँ सेवाकाई गर्दा के कस्तो सजिलो या अप्ठ्यारो के कस्तो छ तपाईँले भनिदिनुहोस् न।
यो ठाउँमा सेवाकाई गर्न चाहिँ अलिकति कठिनै छ, किन भन्दाखेरि यो ठाउँ विशेष गरिकन चाहिँ यहाँ चाहिँ भएको जातीय र साथसाथै यहाँको भेगीय हिसाबले हेर्दाखेरि पनि यहाँ अलिकति एकदमै कट्टरपन्थी व्यक्तिहरू बसिराखेको छ, आफ्नै धर्ममा आस्था लिएर बस्ने व्यक्तिहरू छ। त्यो कारणले यिनीहरूको हृदयलाई जित्नको लागि कतिपय समय कठिन नै छ र तर पनि एउटा कठिनको बावजुद पनि सेवाकाईमा पूर्णतः लागिराखेका छौँ। परमेश्वरले बाटोहरू खोल्दै हुनुहुन्छ।
हामी एकदमै प्रार्थना गर्न जरुरी छ, अझै प्रार्थना गर्नुपर्ने छ भनेपछि चाहिँ होइन पास्टरज्यू?
हजुर, यो ठाउँको लागि एकदमै प्रार्थनाको आवश्यकता छ, यहाँको यो भेगको लागि, यो ठाउँको लागि। किनभने प्रार्थना छैन भनेदेखि त यहाँको मानिसहरूलाई प्रभुमा जित्नलाई गाह्रै छ। यहाँको जातिहरूलाई, यहाँको विभिन्न व्यक्तिहरूलाई प्रभुको राज्यमा ल्याउनलाई धेरै नै कठिन छ। तर एकदमै प्रार्थनाले मात्रै हो प्रभुको राज्य चाहिँ यस ठाउँमा विस्तार गर्न सक्ने।
हजुर, धन्यवाद। अनि आगामी दिनहरूमा तपाईँहरूको के छ भिजनहरू? आउने दिनहरूमा कसरी हामी प्रभुमा अगाडि बढ्ने, कसरी प्रभुको राज्यलाई अझै अगाडि बढाउने भन्ने कुराहरू के छ हाम्रो योजनाहरू?
आगामी दिनको भनेको अब हामीले यस ठाउँको लागि एकदमै सोचिराखेका छौँ र यो ठाउँमा विशेष गरिकन हामीले एउटा चेला निर्माण काम गरिकन विभिन्न मण्डलीहरूलाई सशक्तिकरण गरिकन मण्डलीको जवानहरूलाई साथसाथै जतिजना चेलामा निर्माण हुन चाहनेहरूलाई चेलामा निर्माण गरिकन उनीहरूलाई एउटा जिम्मेवारी र बोझ थपिदिएर र कसरी हुन्छ आफ्नो ठाउँ आफ्नो क्षेत्रमा रहेको जवानहरू साथसाथै चेलाहरू तिनीहरूलाई चाहिँ विशेष गरिकन उनीहरूलाई शिक्षा दिएर उनीहरूलाई सशक्तिकरण गरेर त्यसपछि चाहिँ हामीले तिनीहरू मार्फत चाहिँ विभिन्न ठाउँहरूमा पुग्नको लागि सक्ने रहेछ भन्ने कुरा थाहा भएको कारणले चाहिँ त्यसरी नै यहाँको जवानहरूलाई, यहाँको चाहिँ चेलाहरूलाई, यहाँको चाहिँ मण्डलीहरूलाई, यहाँको चाहिँ विभिन्न व्यक्तित्वहरूलाई त्यसरी नै चलाइकन आगामी दिनहरूमा प्रभुको राज्यलाई विस्तार गर्ने कामहरू भइराखेको छ।
भनेपछि यदि हामी यो क्षेत्रको क्रिस्चियन सोसाइटीहरू हामी एकजुट भएर जब प्रार्थना गरेर एकतामा अगाडि बढ्यो भने चाहिँ यो क्षेत्रलाई प्रभुमा जित्न चाहिँ सम्भव चाहिँ छ।
सम्भव छ अवश्य, त्यो चाहिँ एकदमै जित्नको लागि सम्भव छ। किन भन्दाखेरि जबसम्म एकता हुँदैन तबसम्म प्रभुको राज्यमा अगाडि बढ्न गाह्रै छ। त्यही कारणले हामीले भोटेकोसीमा पनि भोटेकोसी एकता समाजलाई बनाएर त्यसलाई अझै शक्तिशाली बनाएर अझै भिजन दर्शन बनाएर अगाडि बढाउने काम चाहिँ भइराखेको छ। त्यही कारणले एकता बिना चाहिँ यो भेगमा यो ठाउँमा काम गर्नलाई बहुत गाह्रै छ।
यो ठाउँमा जसरी प्रभुले तपाईँहरूलाई राख्नु भएको छ, हामीलाई राख्नु भएको छ, यो चाहिँ एउटा एकदमै टिबेट बोर्डर हो। अनि यो ठाउँमा एउटा छुट्टै एउटा स्ट्रगल छ प्रभुको सुसमाचार। अनि विशेष गरी हामीले यस ठाउँबाट चाहिँ मुभ भयो भने चाहिँ हामी चाइनामा प्रभुको सुसमाचार सुनाउन, चाइनालाई चाहिँ प्रभुको एउटा गुड न्युज सुनाउनको लागि चाहिँ कतिको हामीलाई सजिलो होला?
यो ठाउँबाट चाइनामा सुसमाचार सुन्नलाई एकदमै एक प्रकारको भन्ने हो भनेदेखि सजिलो पनि छ र गाह्रो पनि छ। सजिलो कुन तवरले छ भन्दाखेरि चाहिँ अब बिजनेसको सिलसिलामा हेऱ्यौँ भन्दाखेरि हाम्रो बोर्डर नजिकै छ चाइना नाका, जसले गर्दाखेरि हामीलाई यो सिन्धुपाल्चोकवासीहरूलाई चाहिँ यहाँ हामीलाई पास दिएको छ, जुन पासको आधारमा चाहिँ हामीले दिनमा 100 चोटि हामी पनि भित्र बाहिर गर्न सकिन्छ, जसले गर्दाखेरि हामीले एउटा भिजन बोकेर दर्शन बोकेर साँच्चै नै यो चाइनिज मानिसहरूले टिबेटियन मानिसहरूले पनि प्रभुलाई चिन्नुपर्छ भन्ने एउटा बोझ बोक्यौँ भनेदेखि चाहिँ हामीलाई एउटा सहज वातावरण चाहिँ बिजनेसबाट पनि छ। सानोतिनो बिजनेस गरेर पनि हामीले यहाँको मानिसहरू प्रभुको राज्यमा ल्याउनलाई सजिलो एउटा सहज वातावरण त्यो पनि छ। र कठिन चाहिँ कसरी छ त भन्दाखेरि यहाँको टिबेटियनहरू भनौँ चाइनिजहरू भनौँ एकदमै उनीहरू आफ्नो जातीयप्रति आफ्नो धर्मप्रति चाहिँ एकदमै कट्टरपन्थी छ, जसले गर्दाखेरि उनीहरूले सहजै अरू धर्महरूलाई अथवा विशेष गरी त भन्नुपर्दाखेरि क्रिस्चियनहरूलाई त्यसरी सहजै स्वीकार्दैन। तर पनि हाम्रो प्रार्थना र सबैजनाको सपोर्टले गर्यो भनेदेखि, सबैजनाले कोसिस गरिदियो भनेदेखि चाहिँ यहाँ जानको लागि चाहिँ र गएर सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउनको लागि चाहिँ खासै प्रभुले बाटो खोल्दै हुनुहुन्छ र खासै त्यस्तो गाह्रो त छैन। त्यही कारणले हामीले प्रयत्न चाहिँ गर्नुपर्छ।
अन्तमा जति पनि हाम्रो यो भिडियो हेरिरहनु भएको दाजुभाइहरू, क्रिस्चियन दाजुभाइहरूलाई, विभिन्न ठाउँ क्षेत्रको हाम्रो छोराछोरी, प्रभुको छोराछोरीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो क्षेत्रमा आउनुहोस्, यो ठाउँमा एक दुई दिन बस्नुहोस्, प्रभुको सुसमाचार प्रार्थनामा बस्नुहोस्। एकदमै हामीलाई यो परमेश्वरले नै दिनुभएको सृष्टि एकदमै सुन्दर छ र यस ठाउँमा जति पनि पर्यटकहरूदेखि लिएर विभिन्न प्रभुको जनहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष गरी सबैजनालाई के भन्न चाहन्छु भने यो ठाउँमा आउनुहोस्, किन भन्दाखेरि यो ठाउँ एकदमै शान्त पनि छ, एकदमै भौगोलिक तरिकाले हेर्ने हो भने नि एकदमै शान्त वातावरण छ, एकदमै सहज वातावरण छ, न त यहाँ गर्मी न त चिसो छ, एकदमै सहज वातावरण छ, जसले गर्दाखेरि क्वाइट र एकदमै
क्वाइट प्लेस पनि छ एउटा, काठमाडौँबाट धेरै डिस्टेन्स पनि छैन, 100 किलोमिटर, लगभग 100 किलोमिटर होइन।
शान्त प्लेस पनि छ। र साथै काठमाडौँबाट हेऱ्यो भने नि धेरै टाढा होइन, काठमाडौँबाट हाम्रो राजधानीबाट एकदमै नजिक ठाउँ हो, लगभग 100 किलोमिटरको हाराहारीमा मात्रै छ, जसले गर्दाखेरि हामी 3 कि 4 घन्टामा सहजै यस ठाउँमा आएर हामीले काम गर्न सक्छौँ। त्यही कारणले म के भन्न चाहन्छु भने आउनुहोस्, यस ठाउँमा आएर हेर्नुहोस्, यहाँ आएर चाहिँ यो भेगमा कसरी प्रभुले काम गर्दै हुनुहुँदो रहेछ अवलोकन गर्नुहोस्। र विशेष गरी हामीले टार्गेट पनि बनाइराखेको छ। हाम्रो टार्गेट भनेको टिबेट चाइनालाई हो, जसले गर्दाखेरि भोलिको दिनमा यी मानिसहरूले पनि प्रभुलाई चिन्नुपर्छ। यो भेगमा चाहिँ विशेष गरी शेर्पा तथा तामाङ जातिहरू छ, जो चाहिँ एकदमै टिबेटबाट ब्याकग्राउन्ड भएर आएको हो। यिनीहरूलाई हामीले लक्षित बनाएर प्रभुको राज्यलाई अगाडि बढाउने कामहरू भइराखेका छौँ, जसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, आएर यस ठाउँको लागि प्रार्थना गर्नुहोस्। तपाईँहरू जुनै बेला नै आएर यो भेगमा घुम्दै एउटा प्रार्थना परिक्रमा गर्न सक्नुहुन्छ, प्रार्थनाको यात्रा गर्न सक्नुहुन्छ, यस ठाउँलाई घोषणा गर्न सक्नुहुन्छ। ख्रिस्टमा यहाँ भएको हरेक जातिले प्रभुलाई चिनुन्। यहाँको विशेष गरिकन यहाँको शेर्पा जातिहरू भनौँ, यहाँको चाहिँ तामाङ जातिहरू भनौँ, यहाँको चाहिँ विशेष गरिकन जति पनि छेत्री जातिहरू छ, दलित जातिहरू छ, सबै जातिहरूले चाहिँ प्रभुलाई चिन्नुपर्छ। र साथसाथै अन्ततः यहाँको नजिकै टिबेट बोर्डर नजिक भएको कारणले टिबेटियनहरूले पनि प्रभुको राज्यलाई चिन्नुपर्छ, प्रभुलाई चिन्नुपर्छ। त्यही कारणले सबैजनाको प्रार्थना र सहयोग चाहिँ एकदमै आवश्यकता परेको छ।
हस्, thank you पास्टरज्यू, धन्यवाद तपाईँको यसो मिठो भेटघाट र छोटो अन्तर्वार्ताको लागि।
ल धन्यवाद। हस् त, धन्यवाद।
God bless you.